राम्रो लागेछ, छोरा नातिले बजाउनान्, मैले बजाएर हिँड्छु, मलाई एकदम खुसी छ। आम्दानी त के को आम्दानी हो नि, कमाइराखेका छौँ पैसा।
कमाइरहेका छौँ, कमाइरहेका छौँ नि पैसा।
अनि म त कस्तो भने मैले 18 सालदेखि म सिकेको। म 18 साल सिकेदेखि एउटा चाहिँ अब यहाँ तराईमा आइयो, तराईमा पनि यहाँ केही ठाउँमा हामी हिँड्यौँ, बाजागाजामा हिँड्यौँ। त्यहाँबाट चाहिँ अब अहिले चाहिँ बिचमा चाहिँ अब त्यस्तै त्यस्तै भयो, कोही मरेर गयो, कोही कता के गऱ्यो। त्यहाँबाट चाहिँ यहाँबाट चाहिँ कोहीले इमिलिया जाने, कोहीले चाहिँ गोर्सिङ्गे जाने, कोहीले कता कता जहाँ जहाँ माग म पनि जान्थेँ। त्यहाँबाट चाहिँ अब अहिले यो अब कोही पनि जान्थ्यो। त्यहाँबाट फेरि यहाँ फेरि यिनले कमलाले चाहिँ अध्यक्षले भन्नुभयो, यहाँ बाजा म चाहिँ भिनाजु के त अब यही गरौँ, हामीलाई सिकाउनुहोस् भनेर भन्नुभयो। त्यहाँबाट चाहिँ अब यतापट्टि लगाइयो। अब म त सिकेँ मान्छे हो, यिनीहरूले सिकाउनु सिक्दैछन्, गर्दैछन्।
तपाईँले सबैलाई सिकाउनु भयो।
हजुर, अब सिक्नु भन्ने सिक्नु त अब सर आउनु थियो, कता बुलन्दी कता आउनु थियो, उहाँले सिकाउनु भएको थियो। तर अब सिक्दैछन्, अहिले हुँदैछ। अहिले अब यति हो त, बाँकी सबै यति सहनेको लागि अलिकति प्रब्लम छ, अलिकति यति सिके भए हुन्थ्यो भन्ने मेरो आग्रह त्यही छ। हजुर, त्यति यहाँबाट मेरो कुरो टुङ्ग्यो।
एकदम राम्रो सर, सबैले सबास माने छन्। अब कोही त चुङ्गेको पनि छन्, ओहो हामीले गर्न पाएको भए नि हुने रहेछ भन्ने पनि भएछ। हामी त अब धेरै ठाउँ बजाउन नि गयौँ, पैसा पनि हामीले 40-45 हजार जति त हामीले कमाइसक्यौँ सर पैसा। अहिले त हाम्रो देखादेखि फेरि अहिले 1 नम्बर वार्डमा पनि तालिम हुँदैछ अरे हाम्रो। हामीले यता तालिम गरेर भ्यायौँ, हामी बजाउन नि हिँडिरहेका छौँ सर। हामीलाई त फुल्ली सपोर्ट त हामीलाई अध्यक्ष साहबले दिनुभएको, अनि हाम्रो फेरि गाउँको सदस्य अनि मिना दिदी परिवार पनि हामीलाई सपोर्ट दिनुभयो। फुल्ली गाउँको पनि सपोर्ट छ, घरमा पनि सपोर्ट छ हाम्रो। हामी एकदम खुसी छौँ। अब हामी त यही पेसामा हिँड्ने हो, यस्तै गरेर हिँड्ने हो, यसै गरेर हामीले यस्तै पर्ने नि त जीविका नि गरेर। अब बिहामा पनि गइयो बजाउन, सबैले सबास माने छन्। अब हाम्रो प्रधानमन्त्रीज्यू पनि आउनुभएको थियो, हामीले बधाई गरेर पठाइयो। उहाँले पनि सबास छ, राम्रो महिलाहरूले गर्नुभयो भन्नुभयो। हाम्रो अब वन मन्त्रीजीलाई पनि स्वागत गरियो। हामी धेरै ठाउँ बजाउन नि हिँडिसकेका छौँ, हामीलाई सबैले राम्रो मान्नुभएको छ।
बेहुली हुन्छ नि।
वास्तवमा हाम्रो चाहिँ दलित महिला दिदीबहिनीहरूलाई हामीले यो तालिम दिएका हौँ। त्यो सोच भन्दा पनि हाम्रो वडाकै सोच हो। हामीले गत वर्षको बजेट बनाउने बेलामा त्यो टोल विकास संस्थाको हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग बसेर छलफल गर्दा हामीले चाहिँ मदुवामा हामीले चाहिँ रोजगारी सिर्जना गर्न सक्ने र हाम्रो चाहिँ कला संस्कृति पनि संरक्षण हुने खालको कुनै योजना ल्याउनुहोस् भनेर हामीले उहाँहरूसँग प्रस्ताव गरेका थियौँ। पञ्चे बाजा बजाउने तालिम र बाजा भयो भने हामीले जीविकोपार्जन पनि गर्न सक्छौँ र कला संस्कृतिलाई पनि संरक्षण गर्न र लैजान सक्छौँ भन्ने हिसाबले उहाँहरूले माग राख्नुभयो। त्यही मागलाई सम्बोधन गरेर हामीले 2 लाख रुपियाँ वडा नम्बर 3 को बजेटबाट व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ 1,50,000 को बाजा खरिद गरेर दियौँ र 50,000 रुपियाँ त्यो तालिममा खर्च भयो। र अहिले चाहिँ हाम्रा दिदीबहिनीहरूले नौमती पञ्चे बाजा बजाउन विभिन्न बिहेहरूमा, त्यसपछि चौरासी पूजाहरूमा, त्यसपछि गएर विभिन्न धार्मिक कार्यक्रमहरूमा पनि त्यो बाजा बजाउन जानुहुन्छ। र त्यसले के गर्यो भन्दाखेरि एउटा कला संस्कृति हाम्रो चाहिँ रीतिरिवाजलाई पनि संरक्षण गर्यो र अर्को कुरा चाहिँ उहाँहरू चाहिँ रोजगारीमा जोडिनु भयो। केही भए पनि उहाँहरूले चाहिँ आफ्नो आय त्यो पैसाबाट आफ्नो घर खर्च चलाउनेदेखि लिएर आफ्नो छोराछोरीहरूलाई पढाइ लेखाइमा पनि टेवा पुग्ने हामीले विश्वासका साथ यो कार्यक्रम सञ्चालन गरेका हौँ।